नियुक्तिको विषयमा यदि यो कुरामा सत्यता छ भने हैन, मैले पनि अब यो कुरा सामाजिक सञ्जालबाटै थाहा पाएको हो। यो कुराको मैले बेसिक लेभलमा चाहिँ सोधपुछ गरेँ होला, तर त्यो बाहेक मैले व्यक्तिगत हिसाबले पनि यसको ठोस प्रमाण पाएको छैन। तर यो साँच्चीकै हो भने यो समस्या हो, हामी यसको लागि लडे होइन। आजको दिनमा हामी जो जो यहाँ जेनजीको समूह उभिएका छौँ, हामीले कसैले पनि आजको दिनमा हामी पद लिँदैनौँ भनेर बसेका हो नि त। हामी यो पदको लागि चाहिँ हामीले यो एसपिरेसन राखेर अगाडि बढेका थिएनौँ हामी आन्दोलनमा। आजको दिनमा जो जो मान्छे चाहिँ साँच्चीकै क्यापेबल हुनुहुन्छ, साँच्चीकै क्षमतावान हुनुहुन्छ यो पदको लागि, उहाँहरूलाई अगाडि बढाउँ भनेर हामीले अगाडि पुस गरेका थियौँ। सो उहाँहरू अगाडि बढ्दै गर्दा आजको दिनमा यो कुरा चाहिँ यसरी आउँछ भने यो कुरा गलत हो। सरकारले कि आफै एक्सन लिनुपर्छ यो कुरामा। सरकारले एक्सन लिदियो भने त हामीलाई कुनै पनि प्रकारको असन्तुष्टि नै हुँदैन नि। सरकारले एक्सन लिन सकेन, आफैले कारवाही गर्न सकेन भन्ने बल्ल त हामीले प्रश्न उठाउने हो नि, हैन। सो what I C, सरकारलाई चाहिँ एउटा अनुरोध, पहिला हजुरले आफै कारवाही गर्न सक्नुभयो, हजुरले यी कुराहरूलाई आफै ठोस प्रमाणका साथ चिर्न सक्नुभयो भने हामीलाई सजिलो, तर हजुरले गर्नु हुँदैन भने हामी अगाडि बढ्नै पर्छ नि, हैन। तर त्यसको लागि पनि एउटा तरिका हुन्छ, हामी तरिका मिचेर चाहिँ गर्दैनौँ। हामीलाई जति आवेग चाहिन्थ्यो त्यो आवेग चाहिँ आन्दोलनमा आयो। अब हामीले विवेकपूर्ण तरिकाले गर्नुपर्छ र त्यसमा सरकारले पनि हामीलाई सरकारको एउटा नैतिक दायित्व हो हामीलाई एड्रेस गर्नुपर्ने, हैन। त्यो कुरा सरकारले गर्छ भन्ने आजसम्म विश्वास छ र आजसम्म भद्र शैलीमा म पनि बोलिरहेको छु, म लगायत धेरै मान्छेहरू पनि बोलिरहनु भएको छ जस्तो लाग्छ, हैन। तर त्यही ठाउँमा चाहिँ यो सरकारले आफ्नो कार्यदायरा मिचेर कुनै तरिकाले चाहिँ जेनजीहरू र आजको दिनको जुन एजेन्डाहरूलाई पन्छाउने सङ्केत कुनै हामीलाई आयो भने चाहिँ हामी पनि त चुप्लाएर बस्दैनौँ होला। आजको दिनमा अब यो नियुक्ति साँच्चीकै अब यो कुरालाई कुनै ठोस प्रमाण छ भने यो कुरामा प्रश्न उठ्नुपर्छ, प्रतिप्रश्न उठ्नुपर्छ। हामी सरकारलाई सहयोग गर्न आएको हो, समर्थन गर्न आएको हो, तर एट the same time सरकारले केही कुरा गलत गरिरहेछ भने त्यसमा सरकारलाई झकझगाउनु पनि हाम्रो जिम्मेवारी त हो, है। तर त्यसमा हामीले के छुट्याउन सक्नुपर्छ भने हामीले कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिरहेछौँ कि हामीले हरेक कुरामा अब्जेक्सन मात्र जनाइरहेछौँ त। सरकारलाई आजको दिनमा जेनजीहरूले आवश्यक कुराहरूमा झकझगाउनु सही हो, तर हरेक कुरामा अब्जेक्सन जनाउनु सही पनि होइन कि, होइन। हाम्रो तरिका पनि नमिल्ने हो कि सरकारको पनि केही त्रुटि होला, हाम्रो पनि केही त्रुटि होला। एकअर्काले चाहिँ अहिलेको समयमा यो कोअर्डिनेसन र कोअपरेसनलाई चाहिँ कसरी चाहिँ मिलाएर अगाडि लान सकिन्छ भन्ने चाहिँ एउटा ठुलो प्रश्न भइरहेछ जस्तो लाग्छ मलाई। किनकि आजको दिनमा सरकारले पनि जसरी जेनजीलाई एड्रेस गर्नुपर्ने हो त्यो भइरहेको छैन र जेनजीले पनि कुन तरिकामा चाहिँ सरकारसँग अगाडि गएर प्रस्तुत हुनुपर्ने हो त्यो कुरा पनि भइरहेको छैन जस्तो लाग्छ मलाई। सो एउटा प्रपर च्यानल सेटअप भएर सबै जेनजीलाई चाहिँ जस्तै सबैले आफ्नो कुरा आफ्नो मर्म चाहिँ राख्न मिल्ने हिसाबले, पस्किन मिल्ने हिसाबले चाहिँ सरकारले एउटा जनसम्पर्कको चेन चाहिँ कसरी बनाउँछ त, एउटा च्यानल कसरी बनाउँछ। हिजोको दिनमा जेनजीहरूमध्ये पनि कोही हुनुहुन्छ जसलाई चाहिँ व्यक्तिगत धारणा मात्र, व्यक्तिगत स्वार्थको लागि मात्र अगाडि बढ्नु छ, काम गर्नु छ, म नाम तोकेर भन्दिनँ, तर हुनुहुन्छ कयौँ, होइन। अगाडि आएर मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई मन्त्री चाहियो, मलाई यो चाहियो त्यो चाहियो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। सो उहाँहरूले आजको दिनमा सरकारलाई एकचोटि जानुभयो, त्यो कुराहरू राख्दा सेकेन्डचोटिदेखि सरकारले उहाँहरूलाई इन्टरटेन नै गर्न खोजेन भने त्यो हाम्रो दोष होइन, है, त्यो अरू मान्छेको दोष होइन, त्यसलाई सरकारलाई दोष लाउन मिल्दैन। सो आफूले गएर सरकारको अगाडि, प्रधानमन्त्री, गृहमन्त्री, अरू कुनै पनि पदाधिकारीहरूको अगाडि आफूले कुन हिसाबले आफूलाई पेस गर्ने, कुन हिसाबले आफूलाई प्रस्तुत गर्ने, त्यो पनि एकदमै म्याटर गर्छ जस्तो लाग्छ एउटा पाटो। तर एट the same time सरकारले पनि आजको दिनमा यिनीहरू दुई चारजनाले बिजोगै गरे भन्दैमा दुई चारजनाले जे कुरा ल्याउनु पर्ने थियो त्यो कुरा चाहिँ जायज रूपमा ल्याएन भन्दै गर्दा सरकार पनि पन्छिन जायज हुँदैन, सरकार पन्छिन पाउँदैन। आजको दिनमा जेनजीको पनि एउटा दायित्व छ, एउटा रेस्पोन्सिबिलिटी छ जुन जेनजीले निर्वाह गर्नै पर्छ, आजको दिनमा पछाडि हट्न पाउँदैन। र सरकारले पनि आजको दिनमा पदभार सम्हालिसकेपछि सरकारको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ, एउटा दायित्व हुन्छ, जुनबाट सरकारले चाहिँ कसैलाई पन्छाउन मिल्दैन र आफू पनि त्यो कुराबाट चाहिँ पन्छिन मिल्दैन। प्रधानमन्त्रीसँग आज उहाँको कार्यव्यस्तता छुट्टै होला, यो एकैचोटि यो विषय एकैचोटि उत्पन्न भएको हिसाबले यो विषयलाई चाहिँ अब आजको आजै नै एड्रेस गर्न सकिन्छ सकिँदैन, कसरी सकिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। तर यसमा ध्यान आकर्षित हुनुपर्छ जस्तो लाग्छ प्रधानमन्त्री र यो सबै सरकारको, होइन। जुन ज्ञापन पत्रहरू आएको छन्, हाम्रो प्रधानमन्त्रीको मुख्य सल्लाहकारहरू जो जो हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ अहिलेको लागि ज्ञापन पत्र सबै बुझाउने, उहाँहरूले त्यो ज्ञापन पत्र चाहिँ रिसिभ गर्नुहुन्छ र अहिले यो कन्फ्लिक्टलाई कन्फ्लिक्ट म्यानेजमेन्ट, यो कन्फ्लिक्टलाई म्यानेज गर्न, यो कन्फ्लिक्ट रेजोल्युसनको लागि whatever steps are necessary to be taken at the moment उहाँहरूबाट they are ready, होइन। उहाँहरू पोजिटिभ हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी हुन्छ? आजको दिनमा यो मर्मलाई मर्न दिनु हुँदैन। कुनै प्रश्न, जायज प्रश्न उठिरहेको छ भने त्यो एड्रेस हुनुपर्छ र सरकार चाहिँ त्यो कुराको लागि अकाउन्टेबल हुनुपर्छ र हामी त्यो कुरामा चाहिँ हामी सबैजना साथ र सहयोग गर्छौँ नै भन्नुभएको छ। फागुन 21मा गर्ने भयो, तर साइड बाई साइड फागुन 21 भित्र पनि त धेरै अरू कुराहरू, अरू रिफर्मेसन्सको कुरा, अरू रिस्ट्रक्चरिङको कुरा पनि त छ नि होइन? त्यो कुरामा चाहिँ प्रश्न किन नउठ्ने त? मैले भनिसकेँ त, यो कुरा भने राष्ट्रपतिबाट आएको म्यान्डेट हो, तर जनताबाट गएको म्यान्डेट त खै त पुरा भएको? आजको दिनमा त्यसको साइनिङको लागि त्यो चाहिँ राष्ट्रपतिज्यूले हस्ताक्षर गर्नुपर्छ त्यो कुरामा भन्ने विषयमा चाहिँ हामी हिजोसम्म केन्द्रित थियौँ, फेरि आज यो विषयमा आयौँ। अब फेरि भोलि अर्को विषयमा जाने हो भने त हाम्रो गोल खै त? वान थिङ एट अ टाइमको हिसाबले त गर्नु पऱ्यो नि त। हामी हरेक दिन चाहिँ एउटा नयाँ उद्देश्य लिएर उठ्ने कि हरेक दिन चाहिँ एउटा उद्देश्य पुरा भइसकेपछि बल्ल अर्को उद्देश्यमा जम्प गर्ने त?